तात्कालीन लेखा समितिले गरेको निर्णय बनाएको प्रतिवेदन स्पष्ट र तथ्यपरक छ भन्ने कुरा यो समितिलाई पनि विश्वास छ होइन? हामी सबैलाई छ भने यो आजसम्म किन कार्यान्वयन गरेन? नेपाल सरकार, मन्त्रालय, प्राधिकरण र अख्तियारलाई सोध्ने कि नसोध्ने? सोध्नु पर्ला। एक दोस्रो विषय मैले चाहिँ ती मैले चाहिँ तपाईँहरूलाई प्रस्तुत गरेँ। चाहिँ निर्णयहरू तात्कालीन बेलामा सार्वजनिक लेखा समितिले होइन विद्युत समय अवधि चाहिँ प्राधिकरणमा विद्युत सङ्कलन नियमावली अनुसारको विवरणका आधारमा त्यतिखेर पनि बोलेको छ बा चाहिँ आधारमा महालेखाको 61औं प्रतिवेदनमा ट्रङ्क डेडिकेटेड लाइनतर्फको रु 21 अर्ब 88 करोड सम्पूर्ण रूपले उठाउन चाहिँ निर्देशन दिने कि नदिने? तपाईँहरूले नै भन्नुभयो दिने। दुई। तेस्रो, महालेखाको 61औं प्रतिवेदनमा 21 अर्ब 88 करोड भन्छ। अघि मैले त्यहाँ कानुनहरू पनि देखाएँ। लाल आयोगको प्रतिवेदनमा आधारित भएर मैले सरकारको निर्णय पनि देखाएँ। 81/1/27 गते भएको मन्त्री परिषदको निर्णय के हो हामीले सोध्नु पऱ्यो कि परेन? यो सार्वजनिक लेखा समितिले थाहा नपाइकन चाहिँ त्यसो गर्न पाइन्छ कि पाइन्न?
मान्यज्यू, निर्णयमा त अदालतमा विचाराधीन भएको हुनाले भनेर त पढ्नु पर्ला नि, लेखा छ नि होइन।
अनि ठिक छ, त्यो पनि चाहिँ अदालतमा विचाराधीन भएकाहरूको विषयमा हामीलाई कसैले पनि अदालतमा विचाराधीन छ भनेको छैन।
भएका कागज
होइन, हामीलाई होइन
हामीलाई त भएन, तर मन्त्री
प्रतिवेदन
होइन
परिषद निर्णयलाई प्रश्न
जान्नुपर्छ,
होइन
उठाउँदै गर्दा
महालेखाको प्रतिवेदन जान्नुपर्छ, अरू कुरा छैन।
सुन्नु सुन्नु सुनिसक्नु अनि सुनिसक्नु, ठिक छ ठिक छ ठिक छ।
हामीले महालेखाको प्रतिवेदनलाई के भने सकियो, सरकारको निर्णयलाई जाने के त, उसले त अदालतमा आएको छ फेरि।
लाल आयोगको एकछिन सुनिसक्नु। लाल आयोगको प्रतिवेदनमा आधारित चाहिँ भएर 81/1/27 भएको मन्त्री परिषदको निर्णय के हो भनेर सोध्नु पर्ला। एक निर्णय फरक फरक दुई आशयका पत्रहरू मन्त्रालयमा किन गए भनेर सोध्नु पर्ला। एउटै चलानी नम्बर भएका दुई आशयका पत्रहरू कसरी गए, यसको जवाबदेही को हो भनेर सोध्नु पर्ला। समितिको बैठकमा प्राधिकरणको भनाई, यही समितिको बैठकमा ती बसेर चाहिँ कुलमानजीले 6 अर्ब प्राधिकरण के अरे सञ्चालक समिति मन्त्रालयको निर्देशन अनुसार मैले 6 अर्बमा चाहिँ जरिमाना तय गरी 8 अर्ब 40 करोडको बिल पठाएको छु भनेका छन्। 21 अर्बको भन्नुभएको छ, 21 अर्बको बिल पठाएँ, 21 अर्ब 88 करोड त भन्नुभएको छैन, 8 अर्ब 40 करोडको बिल पठाएँ त्यो निर्देशन अनुसार भन्नुभएको छ। हजुर, अन्तिम दिन होइन चाहिँ त्यो रेकर्ड यहीँ छँदैछ। त्यसो हुँदाखेरि बिल जारी गरिएको भनाइ छ होइन। यसरी सरकारले त सार्वजनिक लेखा समितिलाई छलेर यसरी बिल पठाउन र गर भन्न निर्देशन गर्न पाउँछ कि पाउँदैन? सरकारलाई सोध्नु पर्ला। महालेखाको प्रतिवेदन उप संसदमा सार्वजनिक लेखा समितिले कुनै पनि प्रकारको छलफल नगरी होइन निर्णय बेगर निर्देशनको हवाला दिएर चाहिँ यति ठुलो रकम छुट दिने प्रक्रिया उपयुक्त हो कि होइन हामीले बोल्नुपर्छ कि पर्दैन? त्यसो भने सरकारलाई सोध्नु पर्ला। त्यस्तै चाहिँ 81/1/27 को क्याबिनेटको निर्णय हो भनेर चाहिँ प्रष्ट हुनुपर्ने क्याबिनेटको निर्णय हो कि होइन त, बा फरक कुरा हो कि होइन त सरकारलाई सोध्नु पर्ला। अनि सार्वजनिक लेखाको पूर्व निर्देशन, त्यहाँ मैले अघि एउटा पढेँ, तपाईँले याद गर्नुभयो भएन। सार्वजनिक लेखा समितिले 76 सालमा के निर्णय गरेको छ भने प्राधिकरणलाई असर पुग्ने गरी कुनै पनि प्रकारको निर्णय सरकार र अन्य कुनै अङ्गले गर्न पाउने छैन भनेर त्यो बेला निर्देशन दिएको छ। त्यो निर्देशनलाई अवज्ञा हो कि होइन? त्यो 76 सालको निर्णयको चाहिँ संसदको निर्देशनको अवज्ञा हो कि होइन हामीले सोध्नु पर्ला कि नपर्ला? यसो हुँदा कम्तीमा हामीले एउटा समय दिएर, हामीले बोल्दै जाँदा एउटा समय दिएर 30 दिनको दिने हो कि होइन 10 दिनको दिने हो कि, अघि त 15 दिनको भन्दै हुनुहुन्थ्यो, बा 90 दिनको दिने हो कि, या एउटा कुनै समयसम्मको चाहिँ समय दिएर मानिलिनुहोस् 30 दिन, मानिलिनुहोस् 3 महिना, मानिलिनुहोस् पुस मसान्त, के रोजी हुनसक्छ? हामी जतिका चाहिँ मान्यज्यूहरूले एउटा समय दिउँ, त्यो समयभित्र चाहिँ यो पैसा असुल गर्न प्राधिकरणलाई नै भन्ने हो। अघि यहाँबाट कुरा उठ्यो, प्राधिकरणलाई नै निर्देशन दिउँ यो पैसा असुल गर्न, नियमअनुसार असुल गर्न चाहिँ निर्देशन दिउँ। तर त्यो हामीले तोकेको महिनाभन्दा गतेभन्दा फरक परे त्यो प्राधिकरणको कानुन अनुसार जवाबदेहिता बोकेका व्यक्तिहरूसँगबाट यो पैसा असुल्नु पर्यो नि। यो मुलुकको पैसा खान पाइयो होइन? त्यसो हुँदाखेरि पहिला पर्खिनुहोस्, पहिला पर्खिनु न तपाईँ, किन त तपाईँ एकछिन न पर्खिनु, तपाईँको पालामा मैले रोकिनँ होइन। त्यसो हुँदा कम्तीमा यो मुलुकको राजस्व अथवा मुलुकको चाहिँ आम्दानी कि प्रक्रिया पुरा गरेर उठाउनु पर्यो कि ती प्रक्रियामा संलग्न व्यक्तिहरूको घर घरानबाट असुल गर्नु पर्यो नि त राज्यले त, दुई मध्ये एक त गर्नु पर्यो हैन। त्यसो हुँदाखेरि त्यो चाहिँ त्यो व्यवस्था हामीले गराउनुपर्छ हैन। नेपाल सरकारलाई हामीले कसलाई भन्ने त, कसलाई भन्ने त भन्दा नेपाल सरकारलाई भन्ने हो। चाहिँ पाँचौँ कुरा हैन, विद्युत नियमन आयोगसँग त्यति धेरै अधिकार रहेछ नि त, त्यति धेरै जिम्मेवारी रहेछ नि त, त्यति धेरै महत्त्व रहेछ नि त विद्युत नियमन आयोगको। सम्बन्ध व्यवस्थापन गरिदिने पनि उसको ड्युटी रहेछ हैन। चाहिँ यो विवाद भएको कुरालाई मिलाइदिने काम पनि उसको रहेछ, समस्या आउँदा हल गरिदिने काम पनि उसको रहेछ, आवश्यकता अनुसार निर्णय गरिदिने काम पनि उसको रहेछ। त्यो 9 वर्षसम्म के रमाइलो गरेर बस्यो? ऊ जवाबदेही, उसलाई जवाबदेहिता बनाउनु पर्छ कि पर्दैन? यो 9 वर्षसम्म ऊ गैर जवाबदेहिता भएर बस्नुपर्ने कारण के हो? त्योसँग स्पष्टीकरण सोध्ने र त्यसको कारण त्यसलाई आवश्यक कारवाही गर भन्नु पऱ्यो कि परेन हैन? त्यसो हुँदाखेरि चाहिँ पाँचौँ कुरा। छैटौँ कुरा, विभिन्न बेला हैन व्यक्ति वा संस्थाले हैन प्राधिकरणलाई चाहिँ झन्डै अघि मैले भने 10वटा जति, यहाँ मैले पढ्दा लामो समय लाग्छ, चाहिँ 10वटा जति उजुरी दिनुभएको छ। ती सबै उजुरीहरू के हो त? त्यो हामीले अब यहाँ एक एकवटा उजुरी निकाल्ने, सधैँ झमेला झिक्ने, अघि भन्दै हुनुहुन्छ एउटै एउटै विषयमा हामी कति छलफल गर्ने भनेर। त्यसो हुँदा ती सबै उजुरीहरू आवश्यक अनुसन्धान गर्ने निकायमा अध्ययन र छानबिन गरी कानुन र तथ्य प्रमाणका आधारमा नियमअनुसार गर्नु भन्नु पऱ्यो कि परेन? यी 6वटा विषयवस्तुहरू मैले त्यो चाहिँ ती तथ्य, ती कानुन र ती प्रमाणका आधारमा हैन चाहिँ यसो गर्नुपर्छ होला भन्ने मान्यज्यूहरूसँग अघि भन्दै हुनुहुन्थ्यो के त्यो त्यही कानुन, त्यही तथ्य, त्यही प्रमाण र त्यही आधारका आधारमा यी 6वटा काम गरेर हामी जानुपर्छ होला भन्ने मान्यज्यूहरूसँग मेरो आग्रह छ।
मान्य साहबज्यू, एक सेकेन्ड, एक सेकेन्ड। जस्तो अब आजको जुन विषय सभापतिज्यूबाट या अफिसबाट, हजुरको समितिबाट जुन विषय यहाँ प्रस्तुत गरिएको छ त्यो विषयको बारेमा सबै मान्यज्यूहरू लगभग लगभग तपाईँको एक मत भएर नि तपाईँको आफ्नो धारणा राख्नुभएको छ कि बक्यौटा रकम असुल गर्ने कि नगर्ने। सबैको मनसा भएको छ कि बक्यौटा रकम जसरी पनि असुल गर्नु पर्यो। टाइमको बारेमा अर्को कुरा, यहाँको मनमा पीडा छ, यहाँको धेरै कुराहरू छ, तपाईँको आयोगको प्रतिवेदन, अदालतको तपाईँको ऊ, त्यसपछि त मिना नियालीको, त्यसपछि लाल आयोगको, त्यो सबैको बारेमा या कि त अफिसले पहिले नै तपाईँको एउटा वास्तवमा अब पनि अहिले पनि पहिले नै अहिले पनि एउटा निर्णय ल्याउनु पर्यो। त्यो निर्णय तपाईँको अफिसकोबाट, त्यसपछि निर्णयमा हामी छलफल गर्छौँ। तेस्रोमा बक्यौटा रकमको असुलको बारेमा आज निर्णय गरौँ र योहरूको बारेमा तपाईँको अर्को समिति तपाईँको एउटा बोलाउँ, त्यसमा पनि छलफल गर्न सकिन्छ। मेरो भनाइ त्यो हो।
अब मेरो कुरा छ है सभापतिज्यू,
किन अर्कोमा सार्नु त?
या
यी 6वटा विषयमध्ये
मेरो कुरा छ सभापतिज्यू।
एउटा निर्णय देऊ, एउटा अफिसबाट निर्णय आओस् न, अफिसबाट निर्णय आओस् न,
होइन, मैले भने त होइन, अफिसै भयो त यो। म
मैले सभापति, म यसमा के एउटा
ल भन्नुहोस्, के चाहिँ झिक्ने, के चाहिँ झिक्ने?
अनि झिक्ने मैले भनिहालेँ, तपाईँ
ल होइन, ठिक छ,
अनि एउटा कुरा अब नेपालको ठ्याक्कै यो ट्रेन्ड निर्णयमा देखियो, पोलिटिसियनलाई जोगाउने, त्यो प्रधानमन्त्रीलाई कारवाही गर्ने कि नगर्ने, त्यो मामला भन्छ विभिन्न टाइममा लाइन जोडिदियो, किनकि विद्युत प्राधिकरण कसरी या ब्याङ्क कसरी पैसा उठाउँछ, ब्याङ्कले सम्पत्ति जब्त गर्ने निलामी गरेर उठाउँछ, त्यस्तै विद्युत प्राधिकरणले लाइन काटेर निकाल्छ र समय समयमा उसमा पनि त्यही भएको थियो, लाइन कटेको थियो, प्रधानमन्त्रीले निर्देशन दिन्छ, त्यो प्रधानमन्त्री दोषी हुने कि नहुने?
यहाँ
अनि ऊर्जा मन्त्रालय के को लागि? एउटा कुरा सबै जति काम छ भने अनि हामी सरकारले नियोजन गर्नुपर्छ, कुन कुन प्रधानमन्त्री कुन कुन ऊर्जा मन्त्रीको कारणले पैसा उठेन तिनीहरूलाई कारवाही गर्नुपर्छ, सिधा कुरा तिनीहरूलाई अख्तियारको गर्नुपर्छ।
ठिक छ त, थप्ने ऊर्जा मन्त्री सहित थपिदिउँ न, के बिग्रियो त?
ऊर्जा मन्त्रीको नि
होइन, प्रधानमन्त्री नै थप्नु पर्यो।
निर्णय आओस् न।
प्रधानमन्त्री पनि त 76 नै लाइन काटिया छ, जोड्न लाउनु
किनभने जोड्नलाई या लाइन
होइन, त्यही त,
भएको छ।
जोड्नलाई
अहिलेसम्म 3पल्ट लाइन काटेको रहेछ, तिनैवटा प्रधानमन्त्रीलाई कारवाही गर भनौँ।
हो, प्रधानमन्त्री त जोडिया छ,
हुन्छ,
ल
तिनीवटै प्रधानमन्त्री जोडिया छ।
चिठीमा त प्रधानमन्त्री कार्यालय
म व्यक्तिगत
एउटा अफिसबाट आओस् न निर्णय,
मन्त्री परिषदको
सभापतिज्यू,
एउटा अफिसबाट निर्णय आओस् न।
होइन नि, यो अफिसै यही हो।
कारवाही गर्नलाई कसैलाई नजोगाउँ, तर राजनीतिक नेतृत्व नबचाउँ।
हो
ठिकै छ।
हो।
सभापतिज्यूले अन्तिममा प्रस्ताव गर्नुभएको छ नि सभापतिज्यूले, तिनटै प्रधानमन्त्रीज्यूले जोड्दै भन्नुभएको छ, उहाँहरूलाई
मेरो कुरा कम्प्लिट भइहाल्छ।
अब नि सुन्नु न, एउटा एउटा एउटा
लिएर आएर बोलाउनु। उहाँ अन्तिम प्रस्ताव म एकदम सर्वमान्य।
सबभन्दा पहिलो कुरा मान्यज्यूहरूसँग मेरो के आग्रह छ भने, सत्यसँग र देखिएका तथ्यसँग हामी सार्वजनिक लेखा समितिका विभिन्न राजनीतिक दलका विचारमा हामी होलाौँ, तर यो कुर्सीमा र यो ठाउँमा बस्दा हामी सार्वजनिक लेखा समितिका सदस्यहरू हौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सरकारले नै छानबिन गर्छोस्, उतै हेरोस् र एउटा निष्कर्ष निकालोस्। तर यो विषय फेरि दोहोरिएर अर्कोपल्ट सार्वजनिक लेखा समितिको छलफल नहोस्, पैसा उठोस् भन्ने भावना हो मेरो, हैन। अब राखौँ, फेरि फेरि रमाइलो गरौँ भने चाहिँ म फेरि चाहिँ छैन।
सभापति रमाइलो र नरमाइलो भन्दा पनि उजुरीहरू हेर्दै नहेरिकन ब्ल्याङ्केटमै पठाइदिनु त राम्रो त हुँदैन नि त।
अब आएका
त्यसले परम्परा पनि राम्रो बस्दैन, त्यसले नजिर पनि राम्रो बस्दैन होइन।
त्यसो भए एउटा काम गरौँ, यी बाँकी 4-5वटा निर्णय अहिले गरिदिउँ, अर्को बैठकमा उजुरीको छलफल गरौँ।
हजुर।
बैठकमै गर्ने है छलफल चाहिँ, बैठकमै छलफल गर्ने, बैठकमै हुन्छ छलफल, बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ।
होइन, एउटै हुन्छ अहिले।
हो,
होइन, अहिले एउटा मात्रै पठाउने, एउटा मात्रै बक्यौता उठाउने सवालमा
हुँदैन हुँदैन, त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन्।
बक्यौतासित जोडिएका विषय अलग गरेर पठाउने कुरा हुन सक्दैन।
ल त्यसो भए म मान्यज्यूहरूसँग आग्रह गर्छु, फेरि पर्सि
हामी चाहिँ असहमत छौँ, मान्दै मान्दैनौँ भनिसक्यो त।
अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन। आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर हैन छलफल गर्ने गरी बाँकी चाहिँ 5वटा निर्णय
आज एउटा निर्णय गरौँ, महालेखाको प्रतिवेदन
होइन होइन, हुँदैन, हामी पाँचवटा मान्दैनौँ।
चाहिँ निर्णय भएको कुरा
2188। होइन
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ, होइन,
मान्यज्यूहरूसँग आग्रह गर्दै अर्को
होइन,
हामी मान्दैनौँ, होइन, मान्दैनौँ,
बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक समापन भएको जानकारी
होइन,
होइन,
गराउँछु।
यो निर्णय मान्दैन,
धन्यवाद।
मान्दैनौँ, हामीले मान्दैनौँ, पाँचवटा कुनै हालतमा मान्दैनौँ।
फेरि हामी निर्णय मान्दैनौँ।
मान्छौँ?
एउटा निर्णय बाहेक अरू निर्णय मान्दैन।
एउटा निर्णय बाहेक मान्दैनौँ। हेलो, हामी एउटा निर्णय बाहेक मान्दैनौँ, एउटा निर्णय बाहेक मान्दैनौँ।
तपाईँले किन चाहिँ
यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
निर्णय होइन, एउटा निर्णय त्यो
होइन, बक्यौता ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ। होइन, एउटा निर्णय मात्रै गरिन्छ।
एउटा निर्णय गरौँ एउटा, किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त।
होइन, तपाईँले एउटा निर्णय मात्रै गर्नुहुन्छ सर।
बकौता असुल
होइन, ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
कसैमाथि आक्रमण गर्ने
मान्यज्यूहरू, बैठक समापन भइसक्यो।
होइन होइन, यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन, हुँदैन। हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस्, हुँदैन।
है, त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ।
त्यो कुनै हालतमा हामी निर्णय गर्नु, हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्ने।
सबैले अस्वीकार गर्ने, तपाईँले चाहिँ भन्नु नि मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्। यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
यो वेस्टमिन्स्टर सिस्टम होइन, यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन। प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भने त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्। तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ। 16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्द लेख्नु, तपाईँ किन
निर्णय गरौँ न त, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्ने
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई
निर्णय के हो? निर्णय त थाहा हुनु पर्यो।
निर्णय थाहा हुनु पऱ्यो नि, हामीले मान्दैनौँ, हामीलाई अस्वीकार गर्छौँ, हामीले कुनै हालतमा गर्दैन।
त होइन त, यो निर्णय अस्वीकार गरिन्छ। अस्वीकार गर्छ, तपाईँले जबरजस्ती गरेर हुँदैन। तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ?
तपाईँले होइन क्या, तपाईँले निर्णय गर्नुहुन्छ।
यो समितिको निर्णय लागु हुन्छ।
हेलो,
तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने पाउनु प्राइम मिनिस्टर हो तपाईँ।
त्यसो भए भोटिङ गरौँ, भोटिङ गरौँ।
तपाईँ प्राइम मिनिस्टर हो,
होइन, भोटिङ गरिदिउँ।
यहाँ अहिलेसम्म नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिमा,
सभापतिले
नोट अफ डिसिसनको अभ्यास
मान्य अर्जुन शिकारजी अग्रज हुनुहुन्छ, उहाँसँग सोधौँ, उहाँ पनि समिति पक्षकै हुनुहुन्छ।
अभ्यासै निरङ्कुशता लाद्ने हात उठाएर जब मेरो निर्णय हो भने तपाईँको निर्णय हो, यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
होइन, भइगयो त। होइन
यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
अर्जुन शमशेरजी अग्रज पक्षकै हुनुहुन्छ, उहाँलाई सोधौँ त।
तपाईँले चल्छ, तपाईँ निरङ्कुशता चल्छ, भोटिङमा जाउँ, गैर कानुनी ढङ्गले चल्न पाउनुहुन्छ तपाईँ?
निर्णय।
तपाईँ किन
रिसा होइन नि त, तपाईँले निर्णय
तपाईँ निर्णय गर्नुहुन्छ
किन रिसाएको हो?
यो निर्णय भनेर पाउनुहुन्छ समितिको निर्णय
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँहरू बेमानी हुन्छ, तपाईँको बदनियतपूर्ण सोच, आएको प्रस्तावै बदनियत छ,
म बेमानीलाई दण्ड गर्ने
तपाईँले निर्णय गर्नुहोस् न,
प्रस्तावै बदनियत छ।
पक्षमा उभिएको हो।
तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ, कहाँ पुर्याएर
छ निर्णय गर्नु।
समिति
मान्यज्यूहरूलाई सोध्नु न, होइन मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गर्नुहुन्छ। होइन, हामीले मान्दैनौँ नि त, हामी मान्दैनौँ त, हामी नसोध्नु त, नियम छ, नियम छ, प्रक्रिया छ,
भोटिङमा जाऊ।
जङ्गबहादुर सहितमा यही निर्णय भन्न पाउनुहुन्छ तपाईँ?
कानुनले चल्छ। हेलो सचिवज्यू, कानुन अन्तर्गत के हुन्छ
तपाईँ जङ्गबहादुर हो, यो राणा शासन हो?
मान्यज्यू, भोटिङमा जाऊ।
तपाईँको चाहिँ मान्नुपर्छ। कानुनमा के छ सोध्नु न, नियावलीमा के छ सोध्नु पर्दैन।
ए मान्यज्यू, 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 एकछिन न।
मैले एउटा कुरा बताउँछु के, नरिसाउनु न। मैले यो सबै लाइभ किन गर्नु भनेको, मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिया छ, त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस्।